गत भदौ 23 र 24 गते भएको आन्दोलनका क्रममा उपत्यकाका थुप्रै निजी विद्यालय तथा कलेजहरूमा अतुलनीय क्षति पुगेको छ। त्यति मात्रै होइन, आततायी व्यक्तिको अराजक गतिविधिले हद पार गर्दा ती विद्यालयहरूमा करोडौंको क्षति त पुगेको छ नै, त्यहाँ पढ्ने हजारौं विद्यार्थीहरूको मानसिक स्वास्थ्यमा पनि नराम्रो गरी क्षति पुर्याएको छ। अब कहिलेदेखि पठन पाठन सुरु हुने हो र अब कलेज तथा विद्यालय कहिलेबाट पढ्न पाइन्छ भन्ने कुराको अन्यलता पनि कायमै छ। आज हामी उपत्यकाका विभिन्न निजी विद्यालयहरूमा क्षति पुगेका विद्यालयहरूको अवस्था कस्तो छ त्यो देखाउँदैछौँ।
यहाँ अस्ति भर्खर हामी 3 दिन पहिला होइन कलेज सकाएर अनि त्यसपछि हामीलाई जानै दिइरहेको थिएन। अनि 8 बजी म घर पुगेँ। हो, त्यतिखेर आन्दोलन भइरहेको थियो होइन। अनि हाम्रै कलेजको एउटा केटा त्यो आन्दोलनमा गोली लागेर ठ्याक्कै टाउकोमा मऱ्यो होइन। अनि त्यही भएर अनि खोइ यहाँ आगो चाहिँ नलाउनु पर्ने हो। अब के भयो के भयो, मलाई त अब नराम्रो लागेको छ। जे होस् हामी पढेको होइन। मेरो रजिस्टरहरू पनि थियो, 3टा रजिस्टर, त्यो पनि जल्यो। अब देख्दाखेरि अब राम्रो लागेको छैन।
ललितपुरको खुमलटार स्थित युलिच स्कुलको अवस्था हो यो।
हजुर,
हामी देख्न सक्छौँ यहाँ तीनवटा मुख्य भवन रहेका छन्। यो क्लासरुम भयो, यो पनि क्लासरुम र यो प्रशासनिक भवन। अपूरणीय क्षति भएको छ यहाँ। सुरुमा तोडफोड गरियो, त्यस पछाडि लुटपाट गरियो, त्यस पछाडि आगो लगाइयो।
यसो युलेन्सको त पुरै टोटल गर्दा यहाँ मात्रै 3टा 5वटा भवन, अनि विद्यार्थी त त्यही 1300देखि 1400 होला चान्चुन जबै सबै गर्दाखेरि।
हजुर,
अनि त्यही हो, त्यति हो। गाडी चाहिँ त्यही 47-48वटा आइस अनि 13-14वटा कार। हामी चाहिँ भित्रै ड्युटीमै थियो हामी चाहिँ सबै।
बेला स्कुल त बन्द थियो होइन?
स्कुल बन्द थियो त्यो दिन, अगाडि दिनको त्यसले गर्दै बन्द थियो। युलेन्सको त 3 ठाउँको 2 ठाउँको मास काठमाडौँ र यहाँको मात्रै हो। काठमाडौँ र काठमाडौँ र खुमलटार यहाँ मात्रै हो।
दुई ठाउँमा हो।
यो अडिटर हल हो, पहिलाको अडिटर हल। यो चाहिँ अहिले एडमिन बिल्डिङ भन्छ यसलाई चाहिँ होइन, एडमिन बिल्डिङ। यो चाहिँ सर म्यामहरू मात्रै बस्ने हो।
अरू कहाँ कहाँ के के छ?
अब यता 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 यो रिसेप्सनतिर भयो, यो केजीको विद्यार्थी पढ्ने हो। यतातिर यो रिसेप्सन, यतातिर यो अपरेसन रुमहरू, यो अपरेसन रुम, यो भाइस प्रिन्सिपलको रुम, अनि यो IT room हो। यहाँ IT room, यो बोर्ड रुम हो, यो म्युजिक रुम, यो म्युजिक रुम हो, डान्स रुमहरू हो। यति हो यहाँ चाहिँ भएको। अनि माथि एउटा हल छ, हल चाहिँ ठुलो छ फेरि।
हजुर, कस्तो छ माथिको अवस्था?
माथि अवस्था त्यति जला अलिअलि जलाएको छ, अलिअलि ठिकै छ माथि चाहिँ। एडमिन हल यो हो, हलको चाहिँ सिसा मात्रै फुटाएको छ प्रायः। हल अडिटर हल, काजु बिल्डिङ यसलाई।
ए हजुर,
यो चाहिँ किचन हल हो, किचन डाइनिङ, किचनको डाइनिङ हल हो यो।
हो।
यहाँनिर चाहिँ किचन रुम हो। यस्तो बजार बिजोक यो किचन रुम, यो किचन सेचन पाक्ने, खाना साना पाक्ने ठाउँ, यो चाहिँ खाने ठाउँ। क्लासरुम यही हो म्याम। यहाँदेखि 1 2 यसरी आउँछ, दुईवटा सेक्सन हो यो। एक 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 दुईवटा कोठा एउटा सेक्सन, यो दुईवटा कोठा एउटा सेक्सन हुन्छ। यो चाहिँ 2 ग्रेड 2 हजुर क्लासरुम, यो क्लासरुम, यो हेर्नु नि क्लासरुम ग्रेड 1 हो, यो दुईवटा ग्रेड 1 हो।
क्लासरुम यहाँ के के थियो? जस्तो टेबल बेन्चहरू भयो,
टेबल बेन्च अनि उ त्यो के अरे स्मार्ट बोर्ड अनि ल्यापटप म्यामहरूको अनि एसी सब थियो नि, बन्दोबस्त सबै छ
स्मार्ट बोर्ड हो त्यो। हजुर हजुर, यो पनि क्लासरुम।
क्लासरुम।
यो कोअर्डिनेटर रुम हो, यो रोबोट रुम, यो रोबोट रुम भन्छ भन्न चाहिँ हामी चाहिँ यो क्लासरुमै हो। यहाँ चाहिँ 9 देखि 12 सम्मको पढाइ यहाँ हुन्छ, माथि 9 देखि 12।
ए, सबै ध्वस्तै छ।
यो किचन रुम हो, किचन हल, यताको घरले खाने।
अब तोडफोड चाहिँ भएको छ। हाम्रो 3वटा जति स्मार्ट बोर्डहरू चाहिँ ढलाइदिएको छ अनि 10-12वटा कम्प्युटरको चाहिँ मोनिटरहरू लिएर गएको छ, लुटेर लिएर गएको छ। र अब सिसाहरू बाहिर देखिहाल्नुभयो तपाईँहरूले, एउटा गाडी बाहिर लगेर जलाइदिएको छ। सिसाहरू तोडफोड गरेको छ, बाहिरको झ्यालको सिसाहरू तोडफोड गरेको छ। अनि रिसेप्सनहरूमा तोडफोड गरिदिएको छ। अब दिउँसोमा तोडफोड भयो र रातिमा आएर राति चाहिँ हाम्रो गार्डलाई बन्द गरेर कोठामा थुनिदिएर अनि चाहिँ उनीहरूले राति चाहिँ यहाँको सामानहरू लुटपाट गर्ने, तोडफोड गर्ने काम चाहिँ रातिमा बढी भएको रहेछ। हामी अनलाइनको लागि पनि तयार भएर बसिरहेका छौँ। अब आइतबार अथवा सोमबारबाट हामीले सकभर फिजिकल गर्ने हो। यिनीहरूलाई छिटोभन्दा छिटो कारबाहीको दायरामा ल्याउनुपर्छ। त्यसको लागि कहाँ के सहयोग गर्नुपर्छ हामी तयार छौँ।